स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि अहिले मतदान भइरहेको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाका मेयर, जाजरकोटको नलगाड नगरपालिकाका उपमेयर, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष तथा दोलखाको गौरीशंकर गाउँपालिका, हुम्लाको सर्केघाट गाउँपालिका, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका र रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदका लागि मतदान भइरहेको हो। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष पदका लागि पनि मतदान भइरहेको छ। यस्तै किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेतौडा नगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 र कपिलवस्तु शुद्धोधन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पदमा पनि उपचुनाव भइरहेको छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, रुकुम पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 5, बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वीचौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पदका लागि मतदान भइरहेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपचुनावबाट पदपूर्ति हुने व्यवस्था रहेको छ। अपराह्न 5 बजेसम्म मतदानमा 2,26,799 जनाले मताधिकार प्रयोग गर्ने निर्वाचन आयोगको तथ्याङ्क छ। यो उपचुनावमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यति बेलासम्म शान्त र सहिष्णु तवरमा मतदान भइरहेको छ। मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा निर्धक्क भई मतदान गर्न आयोगले सम्पूर्ण मतदातामा आग्रह गरेको छ। आयोगले मतदान अधिकृत र कर्मचारीलाई आफ्नो कर्तव्य पालना गर्न तथा मतदातालाई भयमुक्त वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउन अनुरोध पनि गरेको छ।